साथीहरू, अहिले भनेको चाहिँ हामी चाहिँ यहाँ रोज गार्डन नाम्ची आइपुगेको छौँ। रोज गार्डन नाम्ची आइपुगेको छौँ हो। अनि म चाहिँ फर्स्ट टाइम पसेको, हजुरहरूलाई पनि यसो म चाहिँ देखाउँदैछु है। अनि साथीहरू, स्वागत छ है मेरो भ्लगमा। आज मैले चाहिँ घरबाटै भ्लग सुरु गर्छु भनेको, तर नानी रोएर हिँड्ने बेलामा के गर्दा टाइमै पाइनँ। सो अहिले हजुरहरूलाई स्वागत छ। अनि आज हामी चाहिँ यता नाम्ची साइड घुम्न आएको छौँ हो। सानो काम ल्याएको, आएको बेलामा घुमौँ भनेर चाहिँ साथीहरू। अन्त भ्लग पनि बनाउने र सायद घुमेको भ्लग चाहिँ मेरो दुईवटा आउँछ होला साथीहरू, किनभने लामो हुन्छ नि त। त्यही भएर है, हेर्दै गर्नुहोस् होला। यो चाहिँ रोज गार्डन अरे नि त। मेरो नानी, मेरो हस्बेन्ड चाहिँ यहाँबाट छ भाइ हो, ठुलो छोरा चाहिँ आएन मेरो। र अब मेरो अनुहार चाहिँ देखाउँदिनँ हजुरहरूलाई, म चाहिँ यहाँ फुलहरू देखाउँछु है त, कस्तो कस्तो छ भनेर देखाउँछु है। म पनि फर्स्ट टाइम आएको हो। यहाँ चाहिँ फुलिसकेको रहेछ। ओहो, के फुल हो, आमा, कस्तो दामी रहेछ है। वाउ साथीहरू, के फुल हो, यस्तो दामी फुलिरहेको रहेछ। यस्तो छ हो। पहिला चाहिँ म यता बाहिर घुमेँ, रोसै रोस रहेछ नि, तर अहिले चाहिँ सिजन सकिएको, फुलिसकेको रहेछ प्रायः। नर्मली रोस। रोस जति फुलिसकेको रहेछ। यस्तो दामी देखेको यता। ल है साथीहरू है, साला है। फोटो खिच्नु पर्ने छैन। ऊ माथिसम्म छिटो छिटो घुम्नु पऱ्यो। मेरो नानी चाहिँ पर रहेछ उसको पापासँग। छिटो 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 भिडियो गर्छु हो। अनि चाहिँ नानीलाई फेरि गएर पक्रिनु सम्हाल्नु पर्ने हुन्छ मैले चाहिँ साथीहरू। आमामामा। यो चाहिँ रोज फुलेको बेलामा यहाँ आयो भने चाहिँ साथीहरू लु दामी रहेछ नि त। अहिले भनेको चाहिँ सबै प्रायः सबै फुलिसकेको रहेछ। रोजहरू चाहिँ यस्तो यस्तो रहेछ हो। म यता चाहिँ गइनँ, यस्तो रहेछ यहाँ माथितिर। यो कस्तो दामी दामी कलरको रोजहरू थियो होला है, सबै फुलिसकेको रहेछ। ए वा, मलाई चाहिँ यो साह्रै हेरिरहनु मन पऱ्यो कि। दामी दामी रहेछ नि त साथीहरू, दामी दामी रहेछ हो। हजुर, आउनु बेबी। यस्तो फ्लावरै फ्लावर, कति हो कति हो फ्लावर साथीहरू। यहाँ चाहिँ के माछा छ कि छैन, पानी रहेछ साथीहरू यहाँ चाहिँ। वा है। फुल फुलेको सिजनमा हामी चाहिँ दामी रहेछ हौ यहाँ। अहिले त सबै फुलिसकेको रहेछ।
के रहेछ भाइ? पानी रहेछ? कहाँ रहेछ पानी? पानी रहेछ? अहोइ, पानी रहेछ है।
यता हल्का सिन चाहिँ दामी देख्दछ।
कहाँ जाने सानडुप्चे?
ठुलो भएको नि है। कस्तो चाहिँ बिरुवा है दामी हुन त है।
त्यो हाम्रोतिर के हो, नीलकमल फुल्छ नि, त्यस्तै टाइपको रहेछ। यसो बोट हेर्दा चाहिँ दामी नै, कस्तो दामी। तपाईँ फोटो खिच्दैन? ल अब चाहिँ यहाँबाट निस्क्यो है हामी रोज गार्डनबाट अरे। सला कस्तो दामी देखेको। वाउ साथीहरू, हेर्नुहोस् होला कस्तो दामी देखेको है। अब चाहिँ हामी यहाँबाट निस्केको, मेरो बेबी आउँदैछ। छोडिदिनुहोस्, जानुहोस्, म लिएर आउँछु। हेलो ब्रजल, मेरो बेबीले आज हेलो पनि भनेन है। ल आउनुहोस्। ल साथीहरू, यहाँ चाहिँ एकदमै राम्रो रहेछ, तर आज यो रोज फुलेको बेलामा चाहिँ एकदमै दामी देख्ने रहेछ नि त। हामी चाहिँ आज जस्ट आएको थियो, आएको बेलामा होइन घुम्नु न भन्ने हिसाबले चाहिँ मेरो करले चाहिँ बुढालाई यहाँतिर निस्केको। अब यहाँदेखि हामी माथि जान्छौँ सोलुखुम्बु हो। त्यहाँको चाहिँ मैले पहिला पनि भिडियो बनाएकै हो, तर फेरि पनि बनाउँदैछु है। हजुरहरूले हेरेर साथ दिनुहोस् होला। यहाँदेखि माथिसम्म गएको एउटा भिडियो आउँछ र यहाँ पर अब साई मन्दिरहरू पनि भरे भयो भने निस्किने, त्यताको चाहिँ अर्को नेक्स्ट पार्टमा देखाउने छु है त। हजुरहरू हेर्नुहोस् होला, यस्तो दामी रहेछ है। बनाएको कि यो जातै यस्तो? अच्छा, कस्तो यहाँ चाहिँ बेच्ने पनि होला सायद। उहाँ रहेछ त, तपाईँले भने बेच्ने। उयस्तो फुल।
फुलहरू होला नि।
ए।
तर त आउनु हुन्छ है।
बेच्नुको लागि त होला, बेच्छ नि, बेच्छ नि। 350 अरे 600 दामहरू पनि लगाइरहेछ। यो सबै बेच्ने नै हो, यो सबै रहेछ। यो घन्टी फुल मैले लगेर रोपेको भएन। यस्तो कस्तो दामी देख्छ यहाँ त, सबै बेच्ने रहेछ नि त। दामी रहेछ साथीहरू यहाँ पनि है। अब चाहिँ निस्क्यो है।
आइपुग्यो। यहाँ टिकट काट्नु पऱ्यो है।
गाडीको चाहिँ दिनुपर्छ।
यहाँ।
यहाँ कि कहाँ माग्छ?
होइन, टिकट त कहाँ हो, गाडी राखेको छ।
कहाँ हौ?
ऊ पर।
उल्टा बाटो पसेको त। यहाँ पो होला टिकट काट्नु।
साथीहरू, हामी चाहिँ आइपुगेको छौँ है त नाम्ची। नाम्ची यहाँ गाडी पार्किङ गर्दैछ हो। अब टोइलेट सोइलेट गरेर जाने घुम्न। बेबी कहाँ आयो आज? जानु हुँदैन ल। यहाँ चाहिँ पार्किङ एरिया साथीहरू, यहाँ पनि छ, माथि पनि छ हो। यहाँ सर्ट गरेर जाने हो। ल साथीहरू, हामी चाहिँ चारधाम आइपुग्यौँ हो। ए, खाली खुट्टा पोल्यो। कस्तो दामी मौसम साथीहरू, घुम्नु आएको। आथा ता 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 ता, खुट्टा पोल्यो। यहाँ एकछिन शीतलमा उभिनु पऱ्यो। यस्तो छ।
एकछिन एकछिन शीतलमा उठ्दै। यो कस्तो दामी फुलेको नि, हाइब्रिडवाला होला हौ यिनीहरू त।
अब सिम पो दामी देख्दो रहेछ।
ल साथीहरू हेर्नुहोस् होला, भोलेनाथजीको दर्शन गर्नुहोला है साउनको महिनामा। फोटो खिचिदिनु।
हजुर।
अब केही हुन्न, तात्तिँदै भए पनि म चाहिँ हिँड्नु पऱ्यो साथीहरू। म फेरि पनि मेरो भ्लगमा आएको छ चारधामको भ्लग, हजुरहरूले हेर्नुहोस् होला। मौसम चाहिँ एकदमै दामी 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 छ साथीहरू, एकदमै दामी छ है साथीहरू। मेरो बुढाहरू चाहिँ यहाँ हिँड्नु हुँदैछ हो। मलाई त यही फुलै हेरिरहनु मन पर्यो साथीहरू, चुट्टाएर लानु पाए पनि हुन्थ्यो। म त यो फुलको बिउ पो चुट्टाएर बोक्थेँ हो, साह्रै मन पर्यो। हेर्नुहोस् न, वा साथीहरू, मेरोमा त छ्याख्राक्कै परिगएको छ। कस्तो दामी हौ, वा है।
अब यहाँ हावा खानु पऱ्यो मैले जाउँ।
सानो बेबी, सानो बेबी।
यता जाने।
आज त्यति मान्छे चाहिँ छैन रहेछ, अस्ति आउँदा चाहिँ पुरै मान्छे थियो। भोलि चाहिँ भिड हुन्छ होला सोमबार। हामी चाहिँ आज आएको घुम्न है, भोलेनाथजीको दर्शन लिनुहोस् होला साथीहरू। ओम नमः शिवाय। ल यहाँ एकछिन उभ्नु पऱ्यो। हो ठङ गरे हो, हिँड्नुहोस्। म त खाली खुट्टै छु। कस्तो ओहो कस्तो डरलाग्दो पोल्यो। नानीहरूलाई चाहिँ एलाउड छ जुत्तासँग। ज्यू हो भाइ, अँ जाने ल जाउँ। आथा था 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 ल है साथी, अँ आथा त मेरो बेबी पनि दुई खेप भए यहाँको है।
धुप गनाएर भएन, सकेन धुप गनाएर।
अँ जाने नि, यस्तो छ। हजुर उयो हेर्नुहोस्, ज्यू भन्नुहोस् ल। एकछिन ल बेबी, जुत्ता खोल्नुपर्छ ल। हजुर जाने, अन्त जानु त पर्छ त। बेबीले ज्यू गर्यो। आमामामा खुट्टा भयो। अँ जानु त पर्छ त अन्त, हिँड्नु नि। धुँदैछ उसले चाहिँ फोटो। भोलि भोलि चाहिँ यहाँ उयो हुन्छ होला है भेट सोमबार।
होइन हौ, के हुन्छ पिटर?
अँ जाने खिचौँ।
खिच्ने एउटा पिटर
दामी रहेछ है भाइ। मामाको त खुट्टा पोल्यो नि, पोल्यो नि। अँ
पुरा खुट्टा पोलेर त्यहाँ खुट्टा पोलेर पिटर।
सम्हाल्नुहोस् ल हौ, म शीतलमा उठ्नु पऱ्यो एकछिन। खाली खुट्टा बिजोग भएर।
तिम्रो त थियो होला नि मोजा।
हजुर थियो नि।
म त मोजा बिना आएँ नि त। ल साथीहरू हेर्नुहोस् होला, भोलेनाथको दर्शन गर्नुहोस् होला है घर बसेर हजुरहरू। यहाँ चाहिँ थुप्रो किसिमको मन्दिर चाहिँ यहीँ बनाएको छ नि त एकै ठाउँ, तर मलाई चाहिँ नाम आउँदैन साथीहरू, के गर्ने दुःखको कुरा। हजुरहरूले हेरेर चिन्नुहोस् होला है। केदारनाथ, बद्रीनाथ सबै यहीँ छ। यो चाहिँ मान्छेको खुट्टा पोल्छ भनेरै होला राखिदिएको। बाबु छोरा ऊ माथि। यहाँ मुनि चाहिँ हाम्रो राईको छ साथीहरू। मेरो बेबीले त बानेको खुसी भएछ। टिका लगायो हो, मामाले पनि लगाएछ।
म उता लान्छु ल पिठो ल, बस्दै ल।
हुन्छ।
घुम्नु जाने यसले पनि।
लानुहोस्, जानुहोस्, उ तल जिउ गरेर आउनुहोस् बेबी ल। घुमिराख्नु पनि आएको बेलामा। यस्तो छ साथीहरू ल। म चाहिँ यहाँ शीतलमा बसेको।
त्यहाँ पूजा गर्नु
ए यहाँ पो कति शीतल हौ, यहीँ बसिरहनु जस्तो। कसो गर्छ बेबी? जिउ गर्छ है, जिउ गर्नुहोस्। ल साथीहरू, हजुर अघि गएर आएको, अब घर फर्किनुपर्छ त। ऊ पापाहरू ऊ पर छ। मेरो भाइ जाने फेरि भन्दैछ, मजा आएछ उसलाई त। आउनुहोस् आउनुहोस् आउनुहोस्। ऊ पापा जानुभयो है, अब जाउँ टिटिटमा जानुपर्छ ल। ल साथीहरू, यहाँको भिडियो चाहिँ यहीँनिर म इन्ड गर्छु हो। यहाँदेखि उता अगाडिको चाहिँ म अर्को नेक्स्ट भ्लगमा उयो गर्छु होला सायद है, लामो भयो भने चाहिँ, किनभने बेसी लामो एउटै भ्लगमा म हजुरहरूलाई हेर्न अलिक उयो गाह्रो हुन्छ। सो त्यो भएर है दुईवटा पार्ट गर्छु र आजको भ्लग चाहिँ म यहीँनिर इन्ड गर्दछु र अर्को पार्टमा फेरि भेटौँला है त साथीहरू। अब यहाँदेखि उता कता जान्छौँ केही थाहा छैन, अब घुम्नु गयो भने चाहिँ म अर्को पार्ट ल्याउने छु, नभए भने यति नै है। के हुन्छ फलो गर्नुहोस् होला। Bye bye.